नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, सूर्यविनायक सुशासनको गीत गाउँथ्यो चर्को, बेरुजुको हिसाबले देखियो पालिकाको पारा अर्को। सुशासन र आर्थिक अनुशासनको नारा जति बलियो, कार्यान्वयनमा त्यति नै कमजोर देखिएको छ भक्तपुरको सूर्यविनायक नगरपालिका। हालै सार्वजनिक महालेखा परीक्षाको प्रतिवेदन अनुसार भक्तपुरका चारवटै स्थानीय तह मध्ये सबैभन्दा धेरै बेरुजु रकम देखिएको नगरपालिका सूर्यविनायक हो। जनताको करबाट सञ्चालित बजेट पारदर्शी र जवाफदेही रूपमा प्रयोग गर्नुपर्ने जिम्मेवारी बोकेको नगरपालिका स्वयं बेरुजु मामिलामा अगाडि देखिनु गम्भीर चिन्ताको विषय बनेको छ। खर्च पारदर्शिताको अभाव, परियोजनामा लापरवाही, नियम विपरीत भुक्तानी र वित्तीय अनियमितता जस्ता विषयले नगरपालिकाको सुशासन नारा खोक्रो साबित गरिदिएको छ। बुधबार सार्वजनिक महालेखाको 62औं वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2080-81मा भक्तपुर जिल्लाका चार नगरपालिका मध्ये बेरुजु सबैभन्दा धेरै सूर्यविनायक नगरपालिकाको देखिएको हो। यो वर्ष सूर्यविनायक नगरपालिकाको 3 अर्ब 40 करोड 78 लाख 40 हजार रुपैयाँको लेखा परीक्षण गरिएकोमा 1.48% अर्थात् 5 करोड 3 लाख 74 हजार रुपैयाँ बेरुजु देखिएको छ। प्रतिशतको हिसाबले हेर्दा चार नगरपालिका मध्ये सबैभन्दा धेरै सूर्यविनायक नगरपालिकाको बेरुजु देखिएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन उल्लङ्घन, जथाभावी तलब भत्ता भुक्तानी, स्थानीय निकायहरूमा भ्रष्टाचार जस्ता कारणले बेरुजु बढेको महालेखाको प्रतिवेदनले देखाएको छ।